यो त्रिदिवसीय दिनमा तिमीले साधना गर्नु र सप्तऋषिको कृपाले पूजापाठ सम्पन्न गरेर अनि भगवान भोलेनाथलाई प्राप्त गर्नुहुनेछ भन्ने उत्प्रेरणा भगवान स्वयं नारायण गुरु बनेर माता पार्वतीलाई प्रेरणा दिनुभएको थियो। यही वास्तविक कथालाई लिएर, यही वास्तविक जीवनीलाई लिएर हामी बर्मिंघम आउँदैछौँ र बर्मिंघममा त्यहाँ पशुपतिनाथ शिवधाम, जसलाई हामी शिवशनि धाम भनेर जान्दछौँ, जुन धाममा हामी गएर त्रिदिवसीय कार्यक्रमको आयोजना कार्यक्रममा सरिक हुँदैछौँ। त्यसै गरेर त्यस कार्यक्रममा पुनः हामी 10 तारिक पनि हामी साउथ हलमा, त्यसै गरेर 21 तारिकमा पनि हाम्रो कार्यक्रम रहेको छ। र यस विषयमा हजुरहरूलाई अवगत गराउँदै यहाँहरूले जुन परमात्माको वाणी अमृत श्रवण गर्नको लागि आज नारीहरूको धेरै महत्त्वपूर्ण जनाएको छ। किन भन्दा जहाँ नारीहरू हुन्छ त्यहाँ भगवानको वास, जहाँ नारीहरूले घरमा सद्भावनाले सेवा गर्नुहुन्छ, जहाँ नारीहरू सुखी हुन्छ त्यहाँ भगवानको वास हुन्छ भनेको छ। यस्य नारी पूजन्ते, जहाँ नारीको पूजन हुन्छ तत्र रमन्ते देवता भनेको छ। त्यहाँ देवी देवता पनि खुसी हुँदछ, प्रसन्न हुँदछ भनेको छ। त्यसैले भगवानहरू पनि प्रसन्न हुने। गायन्ती देवा किल गिन्तकानि धन्यस्तु भूमि भारत भागे, जहाँ चाहिँ मनुष्यले धरतीमा आएर परमात्माको गुणानुवाद गायो भने स्वर्गका देवी देवताहरू पनि प्रसन्न हुनुहुन्छ। स्वर्गका देवी देवता भन्नुहुन्छ, गायन्ती देवा किल गिन्तकानि धन्यस्तु भूमि भारत भागे। अरे मनुष्य जसले मनुष्य जन्म लिएर परमात्माको भक्ति गर्नुभयो, भक्ति पनि धेरै प्रकारको छ। अष्टाङ्ग भक्ति, नवधा भक्ति, दशधा भक्ति, पराख्या प्रेम लक्षण भक्ति छ। त्यसैले भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, अनन्यश्चिन्तयन्तो मां जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमं वहाम्यहम्। जसरी अनन्य भक्ति भनेको न अन्य इति अनन्य। भगवान शिवजीले महेश्वर तन्त्रमा माता पार्वतीलाई भन्नुहुन्छ, यो साधना गर्नलाई केवल ब्रह्ममुनि नै धरतीमा आउनु पर्दछ। त्यसैले हे देवी, पातिव्रत्य मनन्यत्वं साधना समुद्वाहित जाप्यं च युगल नाम तारतम्य मनुस्मृतः। उनीहरूले यस्तो मन्त्र जप्नेछन्, युगल स्वरूपलाई भज्नेछन् र उनीहरूले धरतीमा आएर संसारलाई उद्धार गर्नेछन्। वेदव्यासजी जन्मेजय राजालाई बताउनुहुन्छ कि यज्ञ पुसन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उद्धारणम। जीव सृष्टिलाई उद्धार गर्नको लागि परमधामबाट ब्रह्म आत्माहरू धरतीमा आउनुहुन्छ। परमधामबाट परमात्माको आगमन हुँदछ र अनि परमधामका ब्रह्म आत्माहरू पनि धरतीमा अवतरित हुनेछ। त्यस्तो आत्माहरू धरतीमा आउनेछन् भनेर हामीलाई बताइदिनु भएको छ। त्यसैले परम आदरणीय धर्मप्रेमी भक्तजन, आज हामीले जुन साधना गरिरहेका छौँ, मानव जन्म पाएर परमात्मालाई प्राप्त गर्नको निमित्त हामीले यो मनुष्य देह प्राप्त गरेका छौँ भने यो देहको धेरै महिमा छ। त्यसैले भनिन्छ कि यो एउटा मानौँ कि हामीले एउटा वृक्ष मानौँ, यहाँबाट एउटा पत्ता झर्यो भने फेरि त्यो वृक्षमा गएर जोइन हुँदैन। त्यसैले भनिन्छ कि यो चाहिँ पत्रियो पिउ थके अभागिनियो रहियो अङ्ग दाग लगावन हार। महाप्रभुले गुजराती भाषामा भन्नुहुन्छ, जसरी एउटा रुखबाट पत्ता झर्यो भने त्यो पत्ता फेरि रुखमा गएर मिल्न पाउँदैन। त्यसैले तरवर से पत्ता गिरे फिर न लागे डार, मनुष्य तन दुर्लभ है मिले नहीं बार बार। मनुष्य तन दुर्लभ है मिले नहीं बार बार, तरवर से पत्ता गिरे फिर न लागे डार। मनुष्य जीवन चाहिँ बार बार पाइँदैन। 83,79,979 पश्चात मात्रै मनुष्य जीवन प्राप्त हुन्छ। मानख देह अखण्ड फल पाएके सो पाएके वृथा क्यों गमाय। मनुष्य जीवन फेरि फेरि पाउँदैन। पुनर्वित्तं पुनर्मित्रं पुनर्भार्यं पुनर्महीम् एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। सबै चिज फेरि पाइन्छ। के के पाइन्छ त भन्दा जमिन पाइन्छ। हेर्नुहोस्, एक ठाउँमा जमिन बेचेर अर्को ठाउँमा जमिन किन्न सकेला।
पुनर्वित्तम पुनर्मित्रम भनेको चाहिँ फेरि साथीभाइहरू पनि एक ठाउँमा साथीभाइ छोडेर जानुभयो, अर्को ठाउँमा जानुभयो, देश विदेश जानुभयो, त्यहाँ पनि साथीभाइ पाउन सक्नुहुन्छ। पुनर्मित्रम पुनर्भार्यम भनेको कुनै पनि पतिदेवले कुनै कारणवश आफ्नो धर्मपत्नी बित्नुभयो भने फेरि पुनः विवाह गरेको, नवदुलही विवाह गरेको हामीले देख्न पाउँछौँ। त्यसैले पुनर्भार्यम एतत् सर्वे पुनर्लभ्य न शरीर पुनः पुनः, सबै चिज त फेरि पनि पाइन्छ, भोलि पनि कमाउला, भोलि पनि बनाउला, भोलि पनि जोडौला भन्न पाइन्छ, तर हाम्रो बितेको समय चाहिँ फर्केर आउँदैन। मनुष्य जीवन चाहिँ बार बार पाइँदैन। 83,79,979 पश्चात मात्रै मनुष्य जीवन पाएका हौँ। त्यसैले यो मनुष्य जीवनको महिमा धेरै नै महत्त्वपूर्ण छ र यो मनुष्य जीवनको महिमा धेरै शास्त्रले गाउनुभएको छ। त्यसैले अनन्यश्चिन्तायन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योग क्षमाभ्यहम्यम। कसैले यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण समाधिस्थ भएर अष्टाङ्ग भक्ति गर्नुभयो। कसैले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य तथा सांख्य आत्मनिवेदन। कसैले नवदा भक्ति गर्नुभयो। नवदा भक्ति भनेको श्रवण गर्नु कानले, कीर्तन गर्नु हातले, अनि परमात्माको दर्शन गर्नु नयनले है, अनि मुख यानि ओठले पल पल परमात्माको नामलाई स्मरण गरिरहनु र मनमा परमात्मालाई सजाउनु, यस्तो भक्तिलाई नवदा भक्ति भनिन्छ। त्यसैले नवदा भक्तिमा श्रवण भक्ति व्यासजीले, श्रवण भक्ति परीक्षितले, कीर्तन भक्ति व्यासजीले, पाउसेवा लक्ष्मी माताले, अर्चन भक्ति पृथु राजाले, वन्दन गर्नुभयो अक्रूरजीले, त्यसै गरेर आत्मनिवेदन गर्नुभयो मीराबाईले, दास्य भावना राख्नुभयो हनुमानले। नवदा भक्ति भयो भने दशदा भक्ति मीराबाईले गर्नुभयो। किनकि आज राणा ने विष भेजा मान अमृत पिया, विषलाई पनि अमृत मानेर पिउनु भयो र विषलाई पनि अमृत बनाउन सफल हुनुभयो मीराबाईले। र मीराबाई भन्नुहुन्छ, ऐसे बर क्या वरु जन्मे मर जाए, बरबर एक सावले मेरे चुरुल अमर हो जाए। त्यसैले आज मीराबाईले दशदा प्रेम भक्ति गर्नुभयो। अनि पराख्या प्रेम लक्षण भक्ति चाहिँ कसको भन्नुहोला भने गोपिनीहरूको। गोपिनीहरूले के गर्नुहुन्थ्यो र उहाँहरूको महिमा कबीरजीले गाउनुभयो। कबीरजी भन्नुहुन्छ, कबीरा कबीरा का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए कोत कबीर। आज कबीरजी भन्नुहुन्छ, को त करोडौँ यज्ञ यानि गर्नुभयो तर पनि परमात्मालाई पाउनु भएन ब्राह्मणहरूले। तर गोपिनीहरूले कुनै यज्ञ गरेको थिएन, कुनै स्कुलको PhD pass गरेको थिएन, कुनै डाक्टर इन्जिनियर अनि अफिसर प्रोफेसर बन्नु भएको पनि थिएन, कुनै पाइलट पनि बन्नु भएको थिएन। गोपिनीहरू त पुरा गृहस्थ, घरमा पुरै काम सम्हाल्नुहुन्थ्यो, गरेर कामकाज भजेर राजराज, अत्यन्त यानि परिवारमा रहेर गृहस्थमा रहेर घर परिवारै सम्हालेर बस्नु भएको हो। तर पनि गोपिनीहरूलाई सारा सारा ऋषि मुनिहरूले गाउनु भएको छ। त्यसैले कर्मकाण्ड गुरुजनहरू भन्नुहुन्छ, कर्म न जायते जन्तु कर्म नैव विलीयन्ते सुख दुःख भयक्षम कर्म वापी वर्तते। हामीले त कर्मकाण्ड गुरुलाई नै सर्वश्रेष्ठ मानेका थियौँ, सर्व उत्कृष्ट मानेका थियौँ भनेर कर्मकाण्ड गुरुहरूले यानि कर्मलाई नै धर्म मान्नु भएको थियो। तर आज भक्तिमय ब्राह्मणी आमाहरूले कृष्णलाई फल खिलाएर पुण्य कमाउनु भयो र ती ब्राह्मणहरूले क्षमा माग्नुभयो। त्यसैले आज धर्म भनेको के हो त? धृति क्षमा दमस्तोय शौच इन्द्र निग्रह धिविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्मले हामीलाई दिएको एउटा शिक्षा हो, धैर्यता हुन सिक्नु अनि पवित्रता हुन सिक्नु, झुटो नबोल्नु, सत्य मात्रै बोल्नु, कसैको निन्दा नगर्नु अनि सके अरूको प्रशंसा गर्नु, कसैको हत्या नगर्नु, हिंसा नगर्नु, बलि नचढाउनु, अन्याय नगर्नु, अत्याचार नगर्नु, दुराचार नगर्नु, पापाचार नहुनु, यस्तो विषयमा सम्झाउनु भएको छ। तसर्थ परमादरणीय भक्तवृन्द, आज हामीले गोपिनीहरूको महिमा कबीरजीले गाउनुभयो, ऋषिमुनिहरूले गाउनुभयो, त्यसै गरेर कैयौँ भक्तहरूले गाउनुभयो। त्यसर्थ परमात्माको वाणी अमृत यसरी गाउनुभयो भने आज हामीलाई शास्त्र दृष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम, शास्त्र हेरेर गुरुको वाक्य सुनेर आत्मालाई निश्चय गर्ने बेला आएको छ र यस्तो पवित्र जीवन पाएका छौँ हामीले। त्यसैले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। सबै थोक त फेरि पाइन्छ, तर यो जीवन चाहिँ फेरि फेरि पाइँदैन, बार बार पाइँदैन। मनुष्यको चोला भजिहाल कृष्ण नाम, भोलि के होला, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। त्यसैले आज कहे नाम कल जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आए, क्यों प्राणी प्रभु नाम न गाताए। त्यसैले परमादरणीय भक्तवृन्द, आज हामी परमात्माको जसले गुणानुवाद गाउँदछ उसको जीवन धन्य बन्दछ। उसलाई कुनै लोभ लाग्दैन, कुनै ईर्ष्या लाग्दैन, कुनै दोष लाग्दैन, कुनै द्वेष भाव जाग्दैन। जो परमात्माको भक्तिमा लीन हुन्छ उसलाई काम, क्रोध, लोभ, मोह, छल, ईर्ष्या, द्वेषले स्पर्श गर्न सक्दैन। त्यसैले आज तपाईँ हामीलाई पनि भोगान भोक्ता वयमेव भोक्ता, तपोन तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्त। कस्तो छन् त भन्दा मायाले आक्रमण गर्दछन्। त्यसैले मायाले हामीलाई टच्चर दिन्छ, यानि हामीलाई मायाले दुःख दिन्छ। तर जसले परमात्मालाई मेरो बनाउनुहुन्छ उसलाई मायाले छुँदैन। जसरी कमलको फुललाई हिलोमै उम्रे तापनि कमलको फुललाई हिलोले छुँदैन। कमलको फुल यस्तो मजाले हिलोमाथि कमलको फुल बसेको हुन्छ। त्यसै गरेर मायामा लागे तापनि हामी मायाकै दुनियाँमा रहे तापनि जसरी 32वटा दाँतको बीचमा जिब्रो छ हेर्नुहोस् है, त्यसै गरी यो संसारको मायादेखि हजुर हामी जिब्रो रूपी मनुष्य भनौँ या हामी पनि यो दाँत रूपी संसारदेखि, माया रूपी संसारदेखि बच्नु पर्दछ। त्यसैले भोगान भोक्ता वयमेव भोक्ता, तपोन तप्त अनि कालो न यान्तो वयमेव यान्तो, तृष्णा न जीर्णा वयमेव जीर्णा भनिन्छ। हामीलाई कहिले पनि मायाले, हामीलाई यो मायाले के भन्छन् भने मलाई चिन्नेलाई म परमात्माको लोकमा पुर्याउँछु, मलाई नचिन्नेलाई म संसारमा पठाउँछु या अल्मलाई राख्छु। त्यसैले जो मोहे पहचान में तिनका दास, अपनी काँध में बैठाए के पहुँचाऊँ प्यू पास। जो मोहे ना पहचान तिनको सदा सताऊं, लाख 84 दाल के जन्म जन्म भरमा। मलाई चिन्नेलाई चाहिँ म परमात्माको लोकमा पुर्याइदिन्छु, मलाई नचिन्नेलाई चाहिँ म संसारमा घुमाइराख्छु। पुनर्वित्तम पुनर्मित्रम, फेरि पनि यो संसारमा आवागमन हुने ठाउँमा म फेरि पनि फेरि पनि फेरि पनि आउनुपर्ने ठाउँमा पठाइदिन्छु। त्यसैले भगवान कृष्ण भन्नुहुन्छ दैवी हैसा गुणमयी मम माया दुरत्या, माया मेरै अंश हो तर मलाई मायाले छुँदैन। त्यसैले ये माया छे अति बलवन्ती उपनिचे मूल धनी थकी मुनि जनौनी मनाव्याहार शिव ब्रह्मादिक नवलै पार सुख सनिकादिक नवतली लक्ष्मी नारायण फरे बले विष्णु वैकुण्ठ लीदा माहे सागर शिखर नमो क्या क्या ये ऊपर हवे सुकौं बीजा नाम ते केना लौ येने बचनी सर्वाल थयो ब्रह्माण्ड न धनी सर्वे आभ्यो तत्व सौनी येने जिती लिँदा चौडै लोक पोतान किदा। परमात्मा भन्नुहुन्छ, महाप्रभु भनिसिन्छ, चौडै लोकलाई मायाले नै चलाएको छ। र कति चाहिँ नि वेदान्त यानि न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक वेदान्त मत चाहिँ पुराण मान्नेवाला कतिपय शास्त्रकारहरू पनि मायालाई ब्रह्म मान्दछ। कसैलाई पनि मायाले छोडेको छैन। त्यसैले मुनि जनौने मनाव्याहार शिव ब्रह्मादिक नवलै पार। र शिव ब्रह्मा विष्णु महेश यानि चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देवता दैत्य कीट पतंगदेखि लिएर आज विशेष गरेर देवी भागवतको पञ्चम स्कन्धमा भैँसको पनि कथा आउँछ। हेर्नुस् त, महिष र अनि चाहिँ दनुका पुत्र रम्भ र अनि करम्भको पनि प्रसङ्ग आउँदैछ। धर्ममा पालन गरेकी हुन्छ। त्यसै गरेर जसले आफ्नो पतिको सुरक्षा दिएको हुन्छ, जसरी बिन्दाले पहिला अत्याधिक सुरक्षा दिएको थियो जालन्धरलाई बचाउनलाई, तर भगवान विष्णुले जालन्धरको रूप धारण गरेपछि सती दगेपछि जालन्धरको मृत्यु भएको थियो भने, त्यसै गरेर सत्यवानको आयु मात्रै 1 वर्ष थियो, तर सती सावित्रीले उसको आयु 5000 वर्ष प्रदान गराउनुभयो। त्यसै गरेर सती देवी माताले उहाँको सती भक्तिको कारणले नै, तीजको व्रत बस्नको कारणले अन्न जलै त्यागेर कठोर तपस्या गरेर उहाँले तपस्या गर्नुभएको हुनाले भगवान शिवजीलाई प्राप्त गर्नुभएको थियो। त्यसै गरेर आज सती सावित्री भए, अनुसुईया भए। अनुसुईयाले ब्रह्मा विष्णु महेश भगवानलाई गोदमा खेलाउनु भयो सती धर्मको कारणले अनुसुईयाले। त्यसै कारण आज प्रतिव्रता धर्मको बारेमा
जति धन भए नि पुग्न, जति धन भए नि पुग्न, 2-4 हजार हो दाम दिँदा सकिन्न व्यापारीमा। कृष्णलाई सम्झेर रुन्छ नि मेरो मन। जति धन भए नि पुग्न, जति धन भए नि पुग्न, 2-4 हजार हो दाम दिँदा सकिन्न व्यापारीमा। कृष्णलाई सम्झेर रुन्छ नि मेरो मन। कृष्णलाई सम्झेर रुन्छ नि मेरो मन। कृष्णलाई सम्झेर रुन्छ नि मेरो मन। कृष्णलाई सम्झेर रुन्छ नि मेरो मन।
विष्णु प्रिय यत प्रभु, विष्णु भगवान हुनुहुन्छ भनेर बताउनुभयो। हजुरले पुरुषोत्तम महिमा पढ्नुभयो भने पुरुषोत्तम महिनामा भगवान विष्णु र भगवान कृष्णको संवाद भएको प्रसङ्ग आउँछ। वैकुण्ठाधिपति गोलोकम किम चाकर भन्ने प्रश्न आउँछ। भगवान विष्णुले कृष्ण रूप धारण गरेको त हामीले कथा सुनि आएको, तर पुरुषोत्तम कथामा चाहिँ मैलो महिनालाई लिएर भगवान विष्णु नै गोलोक धाम जानुभएको र गोलोक धाम देखेपछि एकछिन त मूर्छा पर्नु भएको थियो विष्णु भगवान। आहा, म चाहिँ सर्पको शैयामा विश्राम गर्ने, मैले यस्तो दरबार त देखेकै थिएन भनेर। अनि भगवानको जजल्य स्वरूप, भगवानको स्वरूप चाहिँ नि चिदादित्यम किशोरङ्गम परेधाम्ने विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। विकार रहित भगवान कृष्णको स्वरूप देखेर, त्यो रूप देखेर विष्णु भगवान एकछिन मूर्छित पर्नु भएको थियो। त्यसैले आज त्यो स्वरूपको दर्शनको निमित्त भगवान श्री कृष्णले बोले भक्तवत्सल भगवान की। र आज साक्षात् कृष्ण ब्रजेनीति स्वांसनैव बिहारिनम एकाङ्की न रमते, आफू एक्लै कृष्ण रम्नुहुन्न। त्यसैले धेरै आत्मालाई गोपिनी बनाउनु भएको कृष्णले आफ्नै अंशसँग प्रेम गर्नुभएको हो। त्यसैले कतिपय भक्तहरूले बुझ्नुहुन्न, साक्षात् कृष्ण ब्रजनीति स्वांश नैव बिहारिन, आफ्नै अंशसँग प्रेम गर्नुभएको कृष्णले। सनकादिकहरूलाई शङ्का लाग्यो, हामी ब्रह्मचर्यमा बसेकालाई चाहिँ ब्रह्मको टाइटल पाएनौँ, हामी त अविवाहित हौँ, हामी त ब्रह्मचर्य हौँ, यानि हामी ब्राह्मण भएर ब्रह्मचर्यमा रहेका ऋषिमुनि हौँ, तर हामीलाई चाहिँ ब्रह्म भनिएन। जसले 3.5 करोड गोपिनीलाई अनन्त आत्मालाई प्रेम गर्नुभयो, उहाँ चाहिँ ब्रह्म किन हुनुभयो भन्ने मनमा प्रश्न जागेको थियो। त्यसपछि सनकादिक गोलोकमा जानुभयो। हे कृष्ण, हाम्रो त कोही दुलै छैन, कोही गोपिनी छैन, कोही सखी छैन, हामीलाई पनि एउटी एउटी दिनुहोस् न। कृष्णले भन्नुभयो, जुन जुन मन लाग्छ छानेर लैजाऊ, जुन जुन प्रिय लाग्छ लिएर जाऊ। ओहो, अब त राम्री राम्री लान पाइने भयो भनेर जानुभएको त जहाँ जहाँ सनकादिक पुग्नुभयो त्यहाँ त्यहाँ गोपी कृष्ण एक हे जिउ जल तरङ्ग जवारी। गोपी मात्रै हुनु भएन, 3.5 करोड गोपीमा 3.5 करोडै कृष्ण पाउनुभयो। त्यसैले कृष्ण एक नभएर कृष्ण अनेक हुनुहुन्छ। कृष्ण नाम पर नाम न भूतो न भविष्यति, सर्वभ्यश्च परम नाम कृष्ण इति वैदिका विदो। कृष्ण जन्मेको नामै होइन, कृष्णको नाम इतिहासमा कसैले राखेको नामै होइन। कृष्ण नाम धरतीमा आउनुभन्दा पहिले गोलोकमा थियो, गोलोकमा हुनुभन्दा पहिला अक्षरधाममा थियो, अक्षरधाममा हुनुभन्दा पहिला अक्षरातीत धाममा थियो। त्यही कृष्णलाई कुरानमा मोहम्मद रसुल अल्लाह भनिन्छ, त्यही कृष्णलाई उपनिषदमा अक्षरात परत पर भनिन्छ। अनि त्यही कृष्णलाई भागवतको महात्म्यमा जहाँ सनकादिक स्वनकादिक ऋषिहरू भन्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। श्री कृष्ण तीन प्रकारको ताप मेटाउनलाई धरतीमा आउनुभएको, अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप मेटाउनको निमित्त धरतीमा अवतरित हुनुभएको। तसर्थ परमादरणीय भक्तवृन्द, कृष्ण नामलाई सबैले जान्दैन। कृष्ण कृष्ण सब कोही कहे भेद न जाने कोही, नाम एक विध सै लीला त्रिविध होए। एक कृष्ण वैकुण्ठका नाथ, दूजा है गोलोक, तीसरे अखण्ड धामका कहते पुराण विवेक। उपनिषदमा अक्षरात परत पर भनिन्छ, वेदमा एको ब्रह्म द्वितीय नास्ति भनिन्छ। र उनै कृष्णलाई कृष्ण नाम परनाम न भूतो न भविष्यति सर्वभ्यश्च परम नाम कृष्ण इति वैदिका विदो। आज द्वारिकाधीश भगवान श्री कृष्णले 100 वर्ष लीला गर्नुभयो र मथुरामा 14 वर्ष लीला गर्नुभयो र गोकुलमा 11 वर्ष 52 दिन लीला गर्नुभयो। एक रात्रि रासलीला खेल्नुभयो। रासलीला कति समय त भन्दा मृत्युलोक और स्वर्ग, ब्रह्म और नारायण रास रात्रि के बीच में ये चारों दरमियान यति समय रासलीला गर्नुभयो, त्यो पारावार नै छैन। त्यसैले वृन्दावन श्रेय लीला साधु सर्वत्र दुर्लभ गुह्यात गुह्यतमा गम्य नित्य क्षर हृदय स्थित। अहिले पनि अक्षरको हृदयमा नित्य कृष्णले रासलीला गरिरहनु भएको प्रसङ्ग जोड्नुभयो। अब जन्मजय राजा सोध्नुहुन्छ व्यास मुनिलाई, त्यसो भए भगवान श्री कृष्णले शङ्करको किन आराधना गर्नुभयो? जब द्वारिकाधीश कृष्ण द्वारिकामा जानुभयो तब उहाँभित्र शक्ति कमी भयो। उहाँले मथुराबाट गिरनाल पर्वतबाट हाम फालेपछि द्वारिकामा जानुहुँदा सगरसँग उहाँले, सगर ऋषि यानि सागरसँग उहाँले जमिन माग्नुभयो। विश्वकर्माले द्वारिका बनाइदिनु भयो। त्यसपछि अब भगवान श्री शिवजीको आराधना गर्नुहुन्छ भगवान कृष्णले। सही सर्वेश्वर देव विष्णु रचित च कारणम। भगवान शङ्करले 10 सन्तान प्राप्ति हुने आशीर्वाद दिनुभयो अनि उनै माता भगवतीको साधना गर्नुभयो। अत सर्वेषु शास्त्रेषु देवी सर्वोत्तमा स्मृता। माता योगमाया, योगमाया हुनुभन्दा पहिला परमधामकी अलादनी शक्ति श्यामा, श्यामाबाट नै राधा, राधाबाट नै धरतीमा अम्बे भवानी माताको शक्ति प्राप्त भएको हो। र यस्तो प्रकारको लीला हजुरहरूले श्रवण गर्नुभएको छ। परमादरणीय धर्मप्रेमी भक्तवृन्द, आउनुहोस् हामी दानवीर दाताहरूलाई सम्मान गरौँ। र घिउ लुकेको, फुलभित्र सुगन्ध लुकेको, उखुभित्र रस लुकेको, त्यसै गरी यो देहभित्र परमात्मा लुक्नु भएको छ, अदृश्य रूपमा हुनुहुन्छ। जसले उखुभित्र रस पेलेर पाउँछ उसले रस पाउनुहुन्छ, जसले फुलभित्र सुगन्ध खोज्छ उसले सुगन्ध पाउँछ, जसरी भमरा र मौरीले सुगन्ध पाउँछ। त्यसै गरेर तपाईँ हामीले पनि यो देहभित्र परमात्मा पाउन सक्छौँ, तर त्यसको लागि हामी साधना गर्नुपर्छ। छ मात्रै भनेर हुँदैन। बिउभित्र त पुरा वृक्ष लुकेको छ, एउटा बिउभित्र अनन्त फल लुकेको छ। हामीले एउटा वृक्ष रोप्छौँ, आँपको कोया रोप्छौँ, तर त्यो आँपको कोयाभित्र कति आँप फल्ने गुण छ भन्ने कुरा हामीले कोयामा देख्न सक्दैनौँ। अनि हामीले त्यसलाई रोप्नै पर्यो, त्यसलाई हुर्काउनु पर्यो। त्यसैले जे रोप्यो त्यही फल पाइन्छ भनेको छ। As you sow so shall you reap भनेको छ। हामीले जस्तो चिज रोप्यौँ त्यस्तै चिज फलाउन सक्छौँ। त्यसैले आज तपाईँ हामीले यो हृदय रूपी जमिनमा परमात्माको नाम, धाम, लीला र स्वरूपलाई रोप्नु पर्दछ। र हामीले के पनि रोपेन भने घाँस उम्रिन्छ, किनभने तपाईँहरूले खेतमा धान रोप्नु भएन भने त्यहाँ घाँस उम्रिन्छ। यो पनि खासी जानी खेदी जिमी जलसिचिया खसम बोया बीच वतनका ओग्यासो भइरसम्म। यो हृदय रूपी जमिनमा पनि परमात्माको गुणानुवाद यहाँभित्र राख्नुभयो भने त्यही कुरा बाहिर दिन मन लाग्छ। यदि त्यो कुरा राख्न मन लागेन भने, दिन मन लागेन भने, त्यही कुरा दिन मन लागेन भने के हुन्छ? हाम्रो मनमा के हुन्छ? नराम्रो कुरा उब्जिन्छ। त्यसैले घाँस उम्रे जस्तै हाम्रो मनमा पनि नराम्रो कुरा उब्जिन्छ। यो जमिन पनि एउटा के हो त भन्दा यो जमिन पनि एउटा, यो मन पनि एउटा जमिन हो। तसर्थ परमादरणीय भक्तवृन्द, अब आउने सेप्टेम्बरको 2 देखि 4 सम्म हामी जाँदैछौँ। कहाँ त भन्दा बर्मिङमको पशुपति मन्दिरमा। त्यहाँका संस्थापक हुनुहुन्छ गुरुजी श्री चिन्तामणि पाण्डेज्यू। उहाँ यो संसारबाट स्वधाम गइसक्नु भएको छ। उहाँ भगवानसँग धाममा भगवानसँग मिलिसक्नु भएको छ। उहाँको आत्मा परमात्माको सानिध्य पुगोस् भन्ने हामी प्रार्थना र कामना पनि गर्न चाहन्छौँ। र श्री पशुपतिनाथ मन्दिर शनिधाम बर्मिङममा त्रिदिवसीय आध्यात्मिक एवं सांस्कृतिक हरितालिका तीज ऋषि पञ्चमीको विशेष पूजा त्यहाँ हुनेछ। र सेप्टेम्बरको 8मा बर्मिङमको गीता मन्दिरमा हुनेछ भने 10 सेप्टेम्बरमा दुर्गा भवन बर्मिङममा हुनेछ भने त्यसै गरी 20 तारिकसम्म हामी 10 देखि 20 तारिकसम्म हामी बेल्जियम लगायत जर्मन, स्विजरल्यान्ड, नेदरल्यान्ड र धेरै ठाउँमा हामी कार्यक्रम गर्न जाँदैछौँ। र यहाँहरूको सानिध्यमा, यहाँहरूको माया ममता, यहाँहरूको आशीर्वाद पाएर हामी कार्यक्रममा मातृभूमि नेपालबाट जुन बेलायत भूमि भगवानको भक्तिमय मन्दिरहरू छ त्यहाँ पनि अत्यन्त भक्तिभावका भक्तहरू हुनुहुन्छ, हामी त्यहाँ जाँदैछौँ। र हामीलाई जुन हामीलाई युरोपबाट बोलाउनुहुने समाजसेवी दिदी हुनुहुन्छ रजनी प्रधानज्यू एवं दाजु हुनुहुन्छ रविन्द्रमान प्रधानजी हुनुहुन्छ, उहाँहरूले हामीलाई आमन्त्रण गर्नुभएको छ भने र युरोपको विभिन्न ठाउँबाट हामीलाई भक्तजनहरूले आमन्त्रण गर्नुभएको छ र हामी त्यहाँ जाँदैछौँ भन्दै म आफ्नो भावनालाई केही समयको लागि यहीँ विश्राम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, भक्तवत्सल भगवान की, नेपाल राष्ट्र की, गौ माता की, श्रीमद् देवी भागवत महापुराण की जय होस्, मंगल होस्।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.